पर्व भनेर हाम्रो स्पेसली बुद्धिस्टहरूले चाहिँ एक महिनासम्म हाम्रो
हाम्रो ओडारे जस्तो।
यो के हो भने यो काठमाडौँमा।
ल हामी पाटन पुगिसकेका छौँ साथीहरू, होइन त?
एकदम।
कहाँ पुग्यौँ अरे हामी?
हामी तीव्र गतिमा हामी यहाँ पाटनको, यहाँ नेपालको सबभन्दा पुरानो उस हो कि होइन?
हो। हामी अहिले खास आज गाई जात्राको विशेष अवसरमा आज जात्रा कता हुँदैछ भन्ने कुरा खोज्दै हिँड्दाखेरि पहिलो क्रममा पाटन आएको, आउनु नपाउँदै पानी परिरहेछ। हेरौँ के हुन्छ, अब अगाडि जाऊँ बिस्तारै। तयारी हुँदैछ यता। के अरे पेरु, के अरे?
यो सब ढुङ्गाको रहेछ कि।
कुन? यो सबै ढुङ्गा हो।
तल तल यसो छोएर उस गर्दाखेरि ढुङ्गा रहेछ, माथि माथि छुने मौका पाएन।
ए ल, छुनु जानु पऱ्यो नि त। दाइ, तपाईँले के हेर्नु भएको छ नि? के भन्छ दाइ यसलाई?
काठमाडौँको सुन्दरता।
ललितपुर हो नि दाइ।
ललितपुरको सुन्दरता।
सुन्दरता त हो नाम कि ठ्याक्क।
अब यो हामी त खासमा कृष्ण मन्दिरको एरिया वरपर।
तपाईँले हेरेकोलाई के भन्छ भनेर मैले यो तपाईँले जुन हेर्नु भएको छ, हिटी भन्छ।
हिटी, हिटी।
हिटी भनेको?
हिटी भनेको
यही हो भनौँ न।
यही हो होइन र? हाम्रो ओडारे जस्तो।
पुरानो स्टाइलमा बनेको मन्दिर। हेरौँ अलि यस्तो स्टाइललाई के स्टाइल भन्छ अरे?
कस्तो स्टाइल?
यो मन्दिरको यस्तो स्टाइल
प्यागोडा शैली।
के अरे?
उहाँलाई सोध्नु होला है।
भन्नु न।
प्यागोडा शैली।
हो, प्यागोडा शैलीमा बनेको।
के भयो दाइ, आजको गाई जात्रा कस्तो लाग्यो?
आजको गाई जात्रा खै यहाँ त दोहोरी खेले जस्तो लाग्छ के अरे।
रतौली हो, दोहोरी होइन।
हँ?
रतौली।
ए रतौली। के भयो के भयो?
गुँला पर्व भनेर हाम्रो स्पेसली बुद्धिस्टहरूले चाहिँ एक महिनासम्म हाम्रो यो बाजा गुँला बाजा बजाएर स्वयम्भूमा बिहान बिहान जाने गरिन्छ। त्यसै सिलसिलामा आज 15औँ दिन चाहिँ हाम्रो यो जुन कुमारी सिटीको बुद्धिस्ट बिहारहरूमा सबै भएभरको बिहारहरूमा हामी यस्तो घुम्दै बाजा बजाउँदै जान्छौँ। अब फेरि अर्को 15 दिनसम्म हामी स्वयम्भूमा त्यसरी बिहान बिहान जाने गर्छौँ।
भ्याइएको दाइ अब यो भ्याइएको यो
अब भन्नुहोस् न। अब जाने त्यो फेरि अर्को ठाउँमा जानु बाँकी छ, यहाँ मात्रै भ्यायो।
ए यो ए यो खास वर्ष वर्षमा गर्नुहुन्छ कि के है?
हरेक वर्षको एक महिना हामी स्वयम्भूमा यो गुँला बाजा भन्छ स्पेसल्ली।
ए हजुर
यो चाहिँ अब काठमाडौँमा कमसेकम 25वटा छ यस्तो, काठमाडौँमा मात्रै, सबै स्वयम्भूमा जान्छन्।
हजुर। यो छुट्टा छुट्टै ठाउँहरूमा भएको सबै एउटै ग्रुप हो तपाईँहरू?
ठाउँ अनुसार ठाउँ अनुसारको
एउटै ग्रुप हो?
हजुर।
एउटै ग्रुप हो तपाईँहरू?
यो अलग्गै हो, यो हाम्रो ताम्राकार भनेको यो अलग्गै भयो। अब तुलाधरहरूको अलग्गै हुन्छ, स्थापितहरूको अलग्गै हुन्छ। त्यस्तो चाहिँ जम्मा 25वटा हुन्छ। 25वटामा 3वटा चाहिँ पशुपतिमा जान्छन्, अरू 22वटा चाहिँ स्वयम्भूमा जान्छ हरेक दिन एक महिनासम्म। अनि आज 15औँ दिन चाहिँ दिनभरि घुम्छ यस्तो बुद्ध बिहारहरू जहाँ घुम्दै बजार बजाउँदै जानुपर्छ।
यो के हो भने यो काठमाडौँमा पहिला बिहारहरू ठाउँ ठाउँमा छ।
हजुर।
अब त्यहाँ बिहारहरूमा चाहिँ सबै चाहिँ एकदम चाहिँ बुद्धको एकदम मूर्तिहरू इत्यादिहरू राम्रोसँग डिस्प्ले गरिन्छ र सबै ग्रुपहरू हरेक एकपछि अर्को गर्दै गर्दै एटेन्ड गर्ने।
ए कहिलेबाट सुरुवात भयो यो? पहिल्यैदेखि हो?
यो मेरो ख्यालले 1200-1500 वर्ष,
1200-1500 वर्ष अगाडिबाट।
किनभने मलाई चाहिँ पहिला त काठमाडौँ भनेको it was full of Bihar. मलाई लिच्छवी कालसम्म धेरै, अब म इतिहासकार त होइन, यो बुद्धिज्मको धेरै प्रभाव थियो।
हजुर
मल्लकालमा अलिकति हिन्दुइजमको भयो। अब शाहकालमा चाहिँ त उनीहरूले बुद्धिज्मलाई इग्नोर गर्यो, मलाई चलेन।
हजुर
त्यसरी अब यो अलि 2-2.5 वर्ष जुन चाहिँ सुसुप्त थियो, अब यो मलाई चाहिँ न्यू फ्रिडम पछि अलिक बढी सशक्त भएको।
हजुर। हस् हस्, धन्यवाद।